नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार दोहोरो अङ्कले घटेर बन्द भएको छ भने कारोबार रकम 2 अर्ब बढीको सेयर खरिद बिक्री भएको देखिन्छ। बजार निरन्तर रूपमा घट्दो क्रमलाई निरन्तरता दिइरहेको छ भने आज दोहोरो अङ्कको गिरावट भएर बजार बन्द भइराख्दा कारोबार रकम पनि सोही बमोजिम खुम्चिएको छ। आजको बजारको अवस्था कस्तो रह्यो र के छ त भन्ने बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 16.82 अङ्कले घटेर 2006.52 बिन्दुमा झरेको छ। आजको बजारमा 2 अर्ब 79 करोड 75 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 52वटा कम्पनीको मात्रै सेयर मूल्य बढेको देखिन्छ भने 184वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा न्यादी ग्रुप पावर कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको सेयर आज 17 करोड 73 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था परेको छ। सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर 7 करोड 70 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 8.5% माछापुच्छ्रे डिभेन्चर 2087 को मूल्य 7.09%ले बढ्दै गर्दा मन्छ्याम हाइड्रोपावर कम्पनीको सेयर 7.05%ले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा गुराँस लोकवित्त वित्तीय संस्था र डोल्टी पावर कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमा 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ, जसमध्येमा सर्वाधिक घट्ने मध्ये फाइनेन्स, होटल तथा टुरिज्म, उत्पादन तथा प्रशोधन र अन्य उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेर बन्द भएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक 1% भन्दा थोरै घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 81 अर्ब 59 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
निरन्तर रूपमा घट्दो अवस्थामा रहेको नेप्से सूचकले लगानीकर्ताहरूको मनोभावना झन्झन कमजोर बनाउँदै गएको छ। आज बढ्ला भोलि बढ्ला भनेर पर्खेर बसेका लगानीकर्ताहरू बजार हेर्न रुचाइरहेका छैनन्। चैत महिनाको दबाब बजारमा पर्यो र वैशाख लागे पछाडि बजारले एउटा गति समाउने आशामा रहेका लगानीकर्ता पुनः निराशा हुन परेको छ। दोस्रो कारोबार दिन, नयाँ वर्ष सुरु भएको आज दोस्रो कारोबार दिन बजार दोहोरो अङ्कको गिरावट भएर बन्द भइराख्दा कारोबार रकम पनि झन घटेको छ। यो स्थितिमा आउँदा बजारका लगानीकर्ताले के गर्ने त, कसरी लगानी गर्ने त र बजार बन्ने होइन त साँच्चीकै भन्नेतर्फ केन्द्रित हुन परेको छ। बजारको अवस्था जबसम्म सरकारले बजार सुधारका लागि नीतिगत व्यवस्थाहरू गर्दैन र बजारलाई बढाउनको लागि र बजारमा माग बढाउनका लागि कुनै पनि नीतिगत व्यवस्थाहरू गर्दैन, तबसम्म बजारको स्थिति यस्तै हुन सक्ने लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, 2080 सालको अन्तिम कारोबार दिन नेप्से सूचक कुन बिन्दुमा आएर बन्द भएको थियो?
प्रश्न पुनः एकपटक, 2080 सालको अन्तिम कारोबार दिन नेप्से सूचक कुन बिन्दुमा आएर बन्द भएको थियो? यस प्रश्नको सही जवाफ यसै भिडियोमा कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार सम्हेलिएला भनेर आशा गर्दा गर्दै बजार झन् ठुलो अङ्कको गिरावट भएर आज बजार बन्द भएको छ भने कारोबार रकम पनि सोही बमोजिम झनै खुम्चिएको स्थिति छ। अब यसलाई कसरी बुझ्ने? अब हामी दैनिक रूपमा छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, नयाँ त के छ, कस्तो छ बजारले आज चाहिँ यस्तो ठुलो अङ्कले किन घट्यो?
यसो अब बजार पछिल्लो समय अब एकदमै विक नै देखिरहेछ होइन, त्यति स्ट्रङ छैन, कुनै पनि कुरामा बजारले रियाक्ट त्यति गरेको छैन होइन।
हजुर
अब अहिलेको बजार भनेको मेनली त्यो 2000 माथि चाहिँ जबरजस्ती अड्याउन खोजेको जस्तो मात्रै चाहिँ देखिरहेछ। अब अहिले हेर्दाखेरि अब अस्ति दुई दिन बढाएर अलिकति 2000 माथि टिकाउन खोजेको थियो, अब आज लगभग 2000कै लेभलमा आइसकेको छ, 2-3 अङ्कको फरक छ।
हजुर हजुर
भनेपछि यो 2000को लेभलमा चाहिँ जबरजस्ती टिकाउनलाई चाहिँ एउटा प्रयास चाहिँ भइरहेछ। तर अब यहाँ बजारको अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ अझै 2000 तल नै जान्छ नै जस्तो चाहिँ देखियो। किन भन्दा बजारमा लगानीकर्तामा त्यो हिसाबको कन्फिडेन्सै छैन कि बजार अब चाहिँ यहीँबाट फर्किन्छ भन्ने कुरा। र अब पहिलाकै ट्रेन्ड जस्तै 1800देखि 2200को ट्रेन्ड जुन चलिरहेको थियो त्यसमा चाहिँ बजारले भनौँ न यो 2000 तल गइसकेपछि फेरि बजारमा चाहिँ एक किसिमको हल्ला अब चाहिँ 1800 आउँछ भन्ने हल्ला चाहिँ फैलिन सक्छ।
हजुर हजुर।
त्यो कारणले 2000 तल चाहिँ केही टाइम भनौँ न अलिकति केही 2-4 दिनलाई चाहिँ तलै बसेर चाहिँ अनि बजारले चाहिँ त्यो पछाडि मात्रै पोजिटिभ मुभ लिएला कि जस्तो देखेँ मैले चाहिँ।
अब सर अलिकति उहाँले कुरा गर्दाखेरि बजार 2000 तल झर्न सक्ने सम्भावना देख्दै गर्नुभएको छ र आज बजार पनि 2000को न्यून बिन्दुमा झरेको छ। हिजो रोकिनको लागि प्रयासरत थियो र झिनो अङ्कले करेक्सन भए तापनि आजको बजारले त्यसलाई फेरि झन् ठुलो अङ्कको गिरावट भएर घट्दै गर्दाको अवस्था र लगानीकर्ताहरूको मनस्थितिलाई हेर्दै गर्दाखेरि आजको बजारले चाहिँ साँच्चीकै त्यो सङ्केत गरे हो बजार 2000 तल नै झर्ने?
अब कारोबार रकम घटिरहेको, त्यसपछि आएर अब अहिले जुन हिजो हामीले कुरा गरेकै कन्टिन्युएसन हो जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर
अब यो पोलिसी चेन्जेसहरू पनि तुरुन्तै आउला जस्तो चाहिँ लाग्दैन होइन। अब जहाँसम्म लाग्छ मलाई चाहिँ अब यो बजेटमै के सम्बोधन होला जस्तो लाग्छ, बजेट अथवा यो मोनिटरी पोलिसीको रिभ्यूमा अब नियरेस्ट अलिकति सम्बोधन हुन सक्ने अब नियरेस्ट पोसिबिलिटी भनेको चाहिँ सम्भावना भनेको चाहिँ त्यसमा देखाएको छु होइन।
हजुर
त्यसभन्दा अगाडि चाहिँ नि अब अलिकति योभन्दा अगाडिको जुन क्वार्टरहरूमा असर गर्ने भनेको चाहिँ यो क्वार्टरली रिपोर्टहरू हो होइन।
हजुर
क्वार्टरली रिपोर्ट भनेको हामीले अब अलिकति विज्ञहरूसँग कुरा गरेर अलिकति प्रारम्भिक न्युजहरू पनि लेख्यौँ होइन। जस्तो अब ब्याङ्क बिएफआइएसको रिपोर्टहरू चाहिँ अब अलिकति त्यति राम्रो आउला जस्तो चाहिँ छैन, अब न्युजहरू पनि अहिले अरू मिडियाहरू पनि लेखिरहेछ होइन।
हजुर
त्यसपछि अब हाइड्रो पावरको त त्यतिकै राम्रो छैन होइन। अब त्यसमाथि झन् अब पहिलादेखि नै हाइड्रो पावरले त्यस्तो राम्रो रिटर्न दिन सकिरहेको थिएन, त्यसमाथि झन् राइट सेयर दिएपछि भनेको अब जुन यो के भन्छ पेडअप चाहिँ नि अब डाइल्युट भएपछि भनेको त्यसको रिटर्न भनेको झन् घट्ने नै हो।
हजुर
किनभने हाइड्रो पावरमा भनेको चाहिँ फिक्स इन्कम हुन्छ कि होइन। अब त्यसको राइट सेयरको बाढी आइरहेछ अहिले, त्यो भनेको मतलब तिनीहरूको रिटर्न झन् कम हुने हो होइन। पर सेयर इन्कम चाहिँ नि झन् कम हुने हो। त्यो हिसाबले पनि अब अलिकति हाइड्रो पावरमा चाहिँ नि अस्ति रविन भाइले लेखे जस्तो अलिकति यो ब्याज दरको कम भएको असर चाहिँ नि अलिकति पर्न सक्छ होइन, त्यसले स्लाइटली असर पर्न सक्छ।
हजुर
त्यो बाहेक अब राइट सेयर झन् थप्या थपै छ होइन। अब अलिकति राइट सेयरले गर्दाखेरि अब जुन लोनको पर्सेन्ट चाहिँ कम भयो हुनसक्छ।
हजुर
त्यो बाहेक अरू चाहिँ नि जुन उसको इन्कमको लेभल छ नि त्यो चाहिँ नि अब कि चाहिँ नि अब प्लान्टै बढाउनु पर्यो होइन, अब मेगावाटै बढाउनु पर्यो, त्यो भनेको अर्को प्लान्ट थपेर अथवा क्यास्केट प्रोजेक्टहरू के के गरेपछि बढाउने हो।
हजुर हजुर
अब हाइड्रो पावरमा चाहिँ त्यो भयो। त्यसपछि आएर अब इन्सुरेन्समा पनि तपाईँको यो जुन ब्याजदरको असर छ नि, ब्याजदरको असर भनेको इन्सुरेन्सको धेरै जस्तो कमाइ अब रेगुलर अपरेटिङ प्रफिट बाहेकको कमाइ भनेको चाहिँ जुन अदर इन्कम हुन्छ नि, अदर इन्कम भनेको मोस्ट अफ the income भनेको चाहिँ एफडीको इन्ट्रेस्ट रहेछ क्या होइन, एफडीको इन्ट्रेस्ट रहेछ।
हजुर हजुर
एफडीमा भनेको अब अहिले भनेको चाहिँ 6-7% छ होइन।
हजुर
त्यसमाथि पनि झन् यो इन्स्टिट्युसनल डिपोजिटरलाई भनेको 1% कम दिने गरिएको छ होइन, त्यही 6%, 6.5% कति छ। त्यही हिसाबले गर्दाखेरि रिपोर्टहरू चाहिँ त्यति राम्रो आउला जस्तो चाहिँ लाग्दैन होइन। अब त्यही हो, अब यो रिपोर्टको असर भनेको त अब के सर्टेन टाइम मतलब सर्टेन डेजसम्म मात्र जाला। यो जस्तो आज आरएसडिसीको रिपोर्ट आयो, आज अलिकति राम्रो देखिन्थ्यो नि, अरू स्लाइटली राम्रो जस्तो जे होस् मेन्टेन गरेछ क्या उसले होइन।
हजुर हजुर इपिएस मेन्टेन देखिएको छ,
आरएस यो इपिएस चाहिँ मेन्टेन गरेको हिसाबले चाहिँ अलिकति राम्रो जस्तो देखिएको थियो, तर त्यसले चाहिँ मार्केटले रियाक्ट गर्न सकेन क्या।
रियाक्ट गर्न सकेन।
अलिकति पोजिटिभ नै बस्ला जस्तो लागेको थियो मलाई, तर लास्टमा चाहिँ नेगेटिभ भएर बन्द भयो। अब त्यस्तै अब अरू रिपोर्टहरू अब सायद अब यो हप्ताभरिमा सायद बिएफआइएसको रिपोर्टहरू आउँछ होइन। यो हप्ताभरि चाहिँ मलाई यो मार्केट साइडवेज अथवा अलिकति स्लाइटली रेडै भएर बस्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर
त्यसपछिको चाहिँ नि अब जुन ब्याङ्कको रिपोर्ट आइसकेपछि भनेको चाहिँ ओभरअल यो फाइनेन्स अरूभन्दा नि अरू चाहिँ अलिक ढिलै आउँछ होइन। ब्याङ्कको रिपोर्ट चाहिँ सायद यो हप्ताभित्र प्रायः सबैको आइसक्छ, ब्याङ्कको रिपोर्ट आउँछ, अब एउटा दुइटा फाइनेन्सहरूको बाँकी होला। नर्मली ब्याङ्कहरूले चाहिँ अलिकति टाइमली रिपोर्ट पब्लिस गर्छ होइन। त्यसपछि भनेको आइतबारको मार्केटले चाहिँ अलिकति यो अब यो कतातिर जाने भन्ने चाहिँ डिसाइड गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यसै हजुर हो, विकलीमा हेर्दाखेरि त हो। अब हामीले दैनिक रूपमा कारोबार दिनका दिन चाहिँ सेयर गफ गर्ने भएको कारणले गर्दा दैनिक सूचकमा नै आधारित भयो कुराकानी गर्दै गर्दाखेरि आजको बजारको स्थिति हेर्दै र अहिलेको अवस्थाको बजारको साइडवेजको यो स्वभाव र अनि त्यस पछाडि अहिले चल्दै गरेका कम्पनीहरूको अवस्थालाई हेर्दाखेरि कम पुँजी भएका कम्पनीहरू चाहिँ धेरै चलेको देखिन्छ। सूचक नचले पनि केही लगानीकर्ताले छनौट गरेका कम्पनीहरू मात्रै चलेको छ भनेर लगानीकर्ताले भनिराखेको देखिन्छ र बजारले पनि त्यसैलाई प्रतिक्रिया जनाइराखेको अवस्था छ। अहिले तपाईँले भने चाहिँ अरे तपाईँले पनि लेख्दै पनि आउनुभएको छ, अहिले ब्याजदर घटेको कारणले गर्दाखेरि कस्ट चाहिँ अलिकति घटेको छ कि हाइड्रो पावरहरूको भन्ने कुराहरू गर्दै गर्दाखेरि यदि लगानीकर्ताहरूले वित्तीय विवरण वित्तीय अवस्थालाई हेरेर लगानी गर्ने स्थिति थियो र वित्तीय स्थिति सुधारोन्मुख अवस्थामा चाहिँ बजारको मूल्यलाई प्रभाव पार्ने थियो भने बजार अर्कै गतितिर जान्थ्यो कि अन्य कम्पनीहरू हेर्न सक्ने स्थिति थियो। यता राइटको भारी थपेर सप्लाई बढाउँदै गर्दाखेरि चाहिँ यता ब्याजदर घटेको आधारमा कस्ट चाहिँ कम भएको कारणले यिनीहरूलाई सकारात्मक हुन सक्छ कि भन्ने आकलन गर्न कति सहज छ या सकिन्छ सकिँदैन, के हुन्छ यसमा चाहिँ?
यस्तो अब पछिल्लो समय हेर्दाखेरि त मुख्य गरी यो जो लो क्याप नै कम्पनीहरू चलिरहेको हो होइन।
हजुर
अब लो क्याप चलाउनुमा पनि त्यसमा अलिकति भनौँ न हाई क्याप चलाउनको लागि त्यो अनुसारको इन्भाइरोमेन्ट छैन होइन, त्यो अनुसारको पोलिसी छैन होइन।
हजुर
अब भनौँ न अब नियामक निकायले त्यो अब अलिकति हाई क्याप चलाउनको लागि त्यो अनुसारको डिमान्ड क्रिएट हुने खालका पोलिसीहरू त्यो बनाइदिने हो भने चाहिँ हाई क्याप कम्पनीहरू पनि चल्थ्यो। त्यो हाई क्याप कम्पनी चल्दाखेरि चाहिँ त्यहाँ अलिकति साधारण लगानीकर्ता फस्ने चान्सेस पनि कम हुन्छ।
हजुर
किन भन्दा हाई क्याप भनेको कसै एकजनाले चाहँदैमा एकदम ठुलो चाहिँ घटबड गर्न सक्दैन होइन। त्यस्ता कम्पनीमा चाहिँ एउटा भनौँ न अलिकति लङ टर्म नै एउटा ट्रेन्ड चाहिँ समाइरहेको हुन्छ। तर अब सर्ट टर्म के अरे लो क्याप कम्पनीहरूमा त तपाईँको एकजनाले नै अलिकति फन्डले छ, उसँग अलिकति फन्ड छ भनेदेखि त एकै दिन सर्किट लगाइदिने अथवा चाहिँ उसँग सेयर छ भनेदेखि सप्लाई दिएर चाहिँ त्यहाँ उल्टो सर्किट लगाइदिने गरेको चाहिँ देखिन्छ होइन।
हजुर
अब अहिलेको अवस्थामा पनि दुई चारवटा कम्पनीको अवस्था त्यस्तै नै छ। जस्तो पछिल्लो समय धेरै नै चलिरहेको यो पिपिएल, जिएलबिएसएल लगायतका कम्पनीहरूलाई पनि अब एउटा लेभलसम्म त उसले बढाएर लैजान्छ, उसँग फन्ड छौन्जेल बढाएर लैजान्छ। अब त्यहाँ पुगेपछि कसलाई बेच्ने भन्ने कुरा पनि हुन्छ होइन। अब त्यही अनुसार जिएलबिएसएल त दुई दिन चाहिँ नेगेटिभ सर्किट लगाइसक्यो होइन।
हजुर
अब यो पिपिएल लगायतका अरू कम्पनीमा पनि एउटा लेभलमा पुगेपछि हुने त्यही हो। फेरि अब जो चाहिँ फेरि यो चाहिँ अझै बढ्छ भनेर किन्न जान्छ उनीहरू चाहिँ फस्ने, त्यहाँ माथि गएर चाहिँ फस्न सक्छन् होइन।
हजुर
त्यो कारणले यस्ता कम्पनीहरूमा अलिकति सजग हुनुपर्छ। अर्को कुरा भनेको यो अब राइटको कुरा गर्नुभयो तपाईँले होइन। अब राइटले गर्दा चाहिँ अब धेरै कम्पनीहरूको क्यापिटल मात्रै बढेर गइरहेछ, त्यो अनुसारको कमाइ कुनै पनि बढेको छैन। मानव हाइड्रो पावरकै सबभन्दा धेरै राइट आइरहेछ, उनीहरूको राइट निकाल्ने कतिले अब अर्को प्रोजेक्ट बनाउँछु भनेर अर्को प्रोजेक्टतिर हाल्ने अथवा चाहिँ त्यो ऋण तिर्न प्रयोग गर्ने चाहिँ गरिरहेको देखिन्छ। त्योबाट चाहिँ उसको इन्कममा चाहिँ खासै इफेक्ट परेको छैन। अब होला ब्याज तिर्नु पर्दैन तपाईँको, त्यो कारणले गर्दाखेरि अलिकति कस्ट चाहिँ कम होला राइटले, तर त्यो डिभिडेन्ड दिने बेलामा त त्यो खाने मुख त बढ्यो नि त होइन, उसले डिभिडेन्ड त कम दिन सक्ने भयो नि त राइट पुँजी बढी भइसके पछाडि।
हजुर हजुर
त्यो हिसाबले चाहिँ अब यो राइट भनेको चाहिँ बजारको लागि अलिकति नकारात्मक कुरा नै हो जस्तो चाहिँ देखिन्छ। अब तर लगानीकर्ताहरू चाहिँ त्यही राइटकै पछि दौडिरहेको हुन्छन्, कहिले यसले राइट दिने भयो भनेपछि चाहिँ अब होइन अब खरिदकर्ता एकदम धेरै हुने गरेको चाहिँ देखिन्छ।
हजुर
तर अब त्यो लङ टर्ममा हेरेर जाने हो भने चाहिँ जति पनि राइट आएको कम्पनीहरूको प्राइस चाहिँ अलिकति घट्दो क्रममा नै छ होइन, त्यस्तो धेरै बढेर गएको छैन। जसको चाहिँ क्यास डिभिडेन्ड दिएको छ उसले चाहिँ पुँजी बढाएको छैन, त्यस्तो कम्पनीको चाहिँ अलिकति लङ टर्ममा हेर्दाखेरि प्राइस एकदमै धेरै बढेर गएको छ।
हजुर।
तर राइट दिने पुँजी मात्रै बढाइराख्ने कम्पनीहरूको प्राइसमा चाहिँ त्यस्तो चेन्जेस चाहिँ देखिँदैन।
पक्कै पनि। अब यहाँनिर हाइड्रो पावरका कम्पनीहरू छनौटमा लगानीकर्ताहरूको छनौटमा पर्ने र अनि त्यस पछाडि हाइड्रो पावर समूहकै पनि अलिकति पुँजी धेरै भएका र फन्डामेन्टल अलिकति स्ट्रङ जस्ता देखिएका कम्पनीहरूको अवस्था हेर्दाखेरि ब्याङ्कको र ती कम्पनीहरूको अवस्था उस्तै उस्तै जस्तो नै देखिन्छ नि त। त्यसले गर्दाखेरि अब सप्लाई बढ्दै गर्ने।
हाइड्रोमा नि मलाई त पछिल्लो समय भनौँ न ओभरअल सेक्टरको ट्रेन्ड हेर्दाखेरि त्यति पोजिटिभ छैन होइन, केही सीमित कम्पनी मात्रै हाइड्रोको बढेर आयो।
हजुर
तपाईँको हाइड्रोमा यति धेरै कम्पनी छन्, 90-93वटा कम्पनी पुगिसक्यो, त्यो कारणले हामीलाई चाहिँ हाइड्रो मात्रै चलिरहेछ जस्तो लागेको छ अहिले।
हजुर
तर ओभरअल त्यसको सेक्टरकै ट्रेन्ड हेर्दाखेरि चाहिँ नेगेटिभ नै देखिरहेछ।
नेगेटिभ।
अरूले चाहिँ तपाईँको हायर हाई बनाएर जाँदाखेरि हाइड्रोले चाहिँ अझै हायर हाई बनाएर जान सकेको छैन, भनेपछि ट्रेन्ड चाहिँ त्यति पोजिटिभ छैन हाइड्रोको।
त्यहीँनिर जोड्न चाहेँ। अहिले पछिल्लो समय चाहिँ अलिकति माइक्रो फाइनेन्स चल्न खोजे जस्तो देखिएको छ अनि हायर हाई बनाएर जाने मध्येमा पनि माइक्रो फाइनेन्स समूह चाहिँ अलिकति देखिएको छ।
माइक्रो फाइनेन्स पनि हायर हाई चाहिँ बनाएको छैन।
हजुर
अब लास्टको हाईमा अहिले एकदम साइडवेज बसिरहेछ।
हजुर
अब तपाईँले भने जस्तो हाई गएर हाई नै बनाएर चाहिँ गएको छैन, त्यसलाई ब्रेक गरेको छैन होइन, त्यसमै बसिरहेछ क्या। त्यो जुन अघिको लास्टको जुन स्विङको हाईलाई चाहिँ ब्रेक गरेको छैन, त्यही वरिपरि नै बसिरहेछ।
हजुर
आज घटेछ, आज घटेछ।
त्यहीँनिर नै रहन खोज्दै गर्दाखेरि त त्यसलाई अलिकति सकारात्मक देख्न सकियो नि त।
अब सकारात्मक भनेको चाहिँ अब एउटा मात्र सेक्टर सकारात्मक हुने भने चाहिँ अब त्यो एउटा त्यो चाहिँ एकदम सर्ट टर्मको लागि हुन्छ होइन।
हजुर
जस्तो अब योभन्दा अगाडि फाइनेन्स एकदम चल्न खोजेको थियो, योभन्दा अगाडि फाइनेन्स तपाईँको केही नभए 3-4 दिन जति चल्यो।
ओहो
अब आज फाइनेन्समै झन्डै झन्डै अब बढ्न त धेरै नै बढ्यो, 6-7%, एकचोटि 6% बढ्यो, एकचोटि 2% कति कति बढेको थियो होइन। आज झन्डै 1-1.5%ले घटेको छ। अब त्यो घट्ने भनेको बढ्नलाई, बढ्ने भनेको घट्नलाई हो होइन। अब ओभरअल मार्केटै बढ्यो भनेको यो अहिले चाहिँ अहिलेको हिसाबमा चाहिँ नि यो जुन इन्सुरेन्स अब यो लघुवित्तको पनि अब बिस्तारै रिपोर्टहरू आउला होइन, आज एउटा आयो, त्यसले नै डिटरमाइन गर्छ जस्तो लाग्छ कि यो तुरुन्तै जुन हुन्छ नि।
हजुर
अब कुनै अब त्यसभित्र पनि अब कुनै कम्पनीहरूको चाहिँ अब इनसाइड इन्फोहरू कसरी थाहा पायो भने त्यसमा बढाउन सक्ला होइन। अब अहिलेको अवस्थामा चाहिँ अकस्मात बढ्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब भनेको मतलब अब दुई कारोबार दिन त छ नि, अब भोलि एक दिन कारोबार छ, त्यसपछि पर्सि
हजुर
पछि बिदा
बिदा भयो, त्यसपछि बिहिबार, दुई कारोबार दिन छ, त्यसभित्रमा नै डिसाइड हुन्छ कि जे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर
अब अहिले चाहिँ नि अहिले जे पनि भइरहेछ तपाईँको भाइले चाहिँ हाइड्रो पावरको मात्र कुरा गरे, हाइड्रो पावरमा होइन सबै कम्पनी सबै सेक्टरको पनि त्यस्तै भइरहेछ क्या। जस्तो अहिले हाइड्रो यो लघुवित्तमा पनि तपाईँले भन्नुभयो, त्यसमा पनि एकदम लो क्याप कम्पनी मात्रै चलिरहेछ क्या, हाई क्याप कम्पनी चलेकै छैन।
हजुर
अब भाइले भने जुन जिएलबिएसएल छ नि, त्यो एकदम लो क्याप कम्पनी भएर चलाउन सकेको क्या।
लो क्याप।
एमकेएलबी भयो, त्यसपछि आएर त्यसपछि अलिकति त्योभन्दा हाई क्याप भन्दा मिड क्याप भनौँ न, लघुवित्तमा मिड क्याप भनौँ, एसिएल बिएसएल भयो, त्यस्तो त्यस्तो चलिरहेछ। अलि राम्रो कम्पनीहरू जुन सिबिबिएल, त्यसपछि आएर एनयुबिएल होइन, त्यसपछि अर्को कुन छ डिडिबिएल, यिनीहरू भनेको खासै चलेकै छैन कि यिनीहरू मेरो विचारमा 50 रुपियाँ पनि भइरहेको छैन।
डिडिबिएल। हजुर हजुर हजुर
अब यो जब कि यो तपाईँको जिएलबिएसएल भन्ने कम्पनी त झन्डै झन्डै यो 10-12 दिनमै मैले अस्ति एउटा न्युज लेखेको थिएँ, 1000 रुपियाँ बढाएको छ क्या।
त्यही त मर्जरमा
अब कुनै कम्पनी चाहिँ 50 रुपियाँ पनि बढाएको छैन, कुनै कम्पनी भनेको 1000 रुपियाँ बढिसक्यो क्या। अब भनेको मतलब यो लघुवित्त मात्र होइन, अब अनि अहिले हाइड्रो पावरमा पनि त्यस्तै छ क्या, एकदम लो क्याप कम्पनीहरू।
त्यसरी मर्जर मार्फत।
जस्तो अहिले हाइड्रो पावरमा लो हाई क्याप कम्पनी भनेको चाहिँ अप्पर बाहेक, त्यसपछि अपी भयो होइन, चिलिमे नै भयो होइन, बिपिसिएल भयो, यिनीहरू खासै चलेकै छैन क्या खासै।
हजुर
यिनीहरूलाई चाहिँ अब यो हाइड्रो पावरको कमर्सियल ब्याङ्कै भन्ने भइसक्यो, खासै चलेको छैन होइन।
हजुर हो पक्कै हजुर हजुर
लो क्याप कम्पनीहरू एउटा दुइटा कम्पनी चलिरहेको छ, त्यो पनि पालै पालो क्या, 2 दिन जति सर्किट लगायो नि अनि पछि आएर एकदम नेगेटिभ सर्किटै। जस्तो आज पिपिएलमा सर्किट लगायो, जिएलबिएसएलमा नेगेटिभ सर्किट लगायो होइन, अनि त्यस्तै त्यस्तै भइरहेछ क्या।
हजुर।
तपाईँको एकदम अब आज मेरो पालो, पछि भोलि तिम्रो पालो, निपर्सि तपाईँको पालो भने जस्तो एकदम राउन्ड राउन्ड घुमिरहेछ कि त्यही सानो सानो कम्पनीमा घुमिरहेछ।
हजुर हजुर
ठुलो कम्पनीमा त कारोबार हेर्ने हो भने अब त्यत्रो दसौँ अर्ब बिसौँ अर्बको कम्पनीको कारोबार हेर्ने हो भने 1 लाख 2 लाख 2 लाख किता नै पुग्दैन।
1 लाख। हजुर
अब त्यो करोडौँ करोडौँ किता भएको कम्पनीको त के नभए नि 1-1.5 लाख किताको त दिनको त कारोबार हुनु पनि, कहिले त 1 लाख कितै पुग्दैन क्या।
हजुर
हुँदैन।
लाख किता नपुग्नु भनेको त त्यसमा त कारोबारै भएको छैन हो त्यो।
हजुर
त्यही त, हाई क्याप कम्पनी त अब आज चलायो भने भोलिपल्ट त्यसले टिकाउनै सक्दैन,
अब त्यो
हजुर
भोलिपल्ट आउने सप्लाई त्यो थेग्नै नसक्ने अवस्था छ कि अहिलेको
हजुर।
सानो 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 किताबको कम्पनीहरू चाहिँ 1-1.5 लाख किता कारोबार हुन्छ होइन, 1-1.5 लाख 2 लाख 3 लाख किता कारोबार हुन्छ।
टाइममा चाहिँ।
झन् ठुलो कम्पनीहरूको 1 लाखै पुग्दैन क्या।
पुग्दैन।
त्यसलाई पनि दोस्रो दिन टिकाउनलाई चाहिँ धेरै नै सङ्घर्षरत रहनु परेको छ।
त्यस्तै छ, यस्तै छ।
कम पुँजी भएका कम्पनीहरूलाई पनि दोस्रो दिनलाई निरन्तर रूपमा यसलाई बढाउँछु भन्न चाहिँ सक्ने स्थिति चाहिँ अहिलेको बजारले देखाएको छैन। पक्कै पनि बजार अत्यन्त कमजोर अवस्थामा पुगेको छ र मुस्किलले 2000 माथि रहनको लागि चाहिँ सङ्घर्षरत रहेको देखिरहेको छ भने लगानीकर्ताहरूले कुन कम्पनीको पुँजी चाहिँ सबभन्दा कम छ त, के छ त, कुन कम्पनीलाई चाहिँ चलाउन सकिन्छ त भन्ने खोजीतिर चाहिँ लागेको देखिन्छ। कम्पनीको अवस्था कस्तो छ, के छ भन्ने भन्दा पनि बजारको पुँजीको अवस्था के छ, के हो त भन्नेमा चाहिँ लगानीकर्ताहरू केन्द्रित भएको हो कि भन्ने चाहिँ अहिले पछिल्लो समयको कारोबार नेचरले चाहिँ देखाइरहेको छ। निरन्तर घट्दै गरेको बजारले लगानीकर्तालाई अन्यलता बनाएको छ। कस्तो गर्दा र के गर्दाखेरि बजार बन्ने हो त भन्नेमा लगानीकर्ताहरू खोज्न थालेका छन् र अहिले बजारमा लगानीकर्ताहरूले कम्पनीको अवस्था के छ र कस्तो छ भन्ने भन्दा पनि बजार कुन कम्पनीको पुँजी चाहिँ कम छ त, कुन कम्पनीको क्यापिटल थोरै छ र कसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ र यो घट्दो बजारमा कसरी नाफा लिन सकिन्छ भन्नेतर्फ केन्द्रित भएको देखिन्छ भने बल्ल तल्ल बजार 2000 को बिन्दुभन्दा माथि रहनको लागि चाहिँ सङ्घर्षरत रहेको देखिन्छ। यावत अवस्था हेर्दै गर्दा लगानीकर्ताहरूको मनोभावना दिन प्रतिदिन खस्कँदो अवस्था छ र यस्तै यस्तै विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईहरूसँग पनि यसै विषयहरू छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।